सर्वहाराको हत्या गर्ने हो, सर्वहाराको रगत चुस्ने हो, सर्वहाराको अन्त्य गर्ने हो। त्यसकारण जुन जुन देशमा कम्युनिस्ट शासन व्यवस्था छ त्यो कम्युनिस्ट शासन व्यवस्थाले युवालाई मात्रै होइन, युवाका माध्यमबाट बालबालिकाको पनि र युवाको माध्यमबाट वृद्धको पनि संहार गर्ने हो कम्युनिस्ट भनेको।
तर डाक्टर साहब, तपाईँले काठमाडौँको मेयरको नाम चाहिँ लिन किन सक्नु भएन, किन चाहनु भएन?
त्यसकारणले अहिले तपाईँले जुन जुन होइन, यसो होइन, त्यो विषय के हो भने कुनै व्यक्ति महत्त्वपूर्ण विषय होइन क्या। यहाँ तपाईँ हाम्रो छलफलका विषयमा कुनै व्यक्ति चाहिँ विषय महत्त्वपूर्ण होइन। यसको जुन प्रवृत्ति छ नि, प्रवृत्ति अब तपाईँले भनिराखेको आम युवाहरूको अवस्था त्यही हो। राजावादी हुन सकिएन भने कि दलाल हुन सक्नु पर्यो, कि दास हुन सक्नु पर्यो, कि रैती हुन सक्नु पर्यो। अहिलेका जुन शासकहरू छन्, यदि हुन सकिँदैन, मेरो स्वतन्त्रता छ, मेरो स्वाभिमान छ, मेरो स्वाधीनता छ, मेरो आत्मसम्मान छ भन्ने लाग्यो भने त्यसको अल्टरनेटिभ एउटा मात्र विकल्प के हो भने राष्ट्रसंस्थात्मक शासन प्रणालीको नागरिक हुने हो।
त्यही त, जुन किसिमले अहिले 15 गतेदेखि अब एक किसिमको विद्रोह जनाइरहेको बेलामा अब यी युवाहरू पनि कतिपयले भन्छन् क्या, बालेन शाह जतिको मान्छेले आम सर्वसाधारणहरूलाई एक किसिमको आह्वान गरे भने त लाखौँ जनता उत्रिन्छन् भनिरहँदा अब यदि बालेन शाह नै राजावादी किताबमा नगएसम्म सम्भव छैन भनेपछि त 15 गते त भए हुने भयो होइन त?
होइन, अर्को विषय चाहिँ फरक विषय हो। कसैले आह्वान गर्नु नगर्नु भन्ने कुराले त्यति महत्त्व राख्दैन। अब महत्त्व के राख्छ भने जुगा र उडुसलाई समाप्त गर्ने कि नगर्ने, जुगा र उडुसलाई समाप्त गर्ने कि नगर्ने, सर्वहाराको संहार गर्नेलाई संहार गर्ने कि नगर्ने, सर्वहाराको संहार गर्ने सर्वहारा नेपाली जनतालाई चाहिँ के अरे हत्या गर्नेहरूको विरुद्धको हत्या गर्ने कि नगर्ने, गर्ने नगर्ने भन्ने प्रश्न चाहिँ महत्त्वपूर्ण हो क्या। त्यस कारणले अबको विषयवस्तु भनेको के हो भने आतङ्कवादका विरुद्धमा हो, साम्राज्यवादका विरुद्धमा हो, के अरे टोरीवादका विरुद्धमा हो, टपरीवादका विरुद्धमा हो, अनि यसका विरुद्धमा के का पक्षमा भन्दा सुशासनका पक्षमा, अनुशासनका पक्षमा, आत्मसम्मानका पक्षमा, स्वाभिमानका पक्षमा, स्वतन्त्रताको पक्षमा, नेपालीको एकताका पक्षमा, समृद्धिका पक्षमा, विकासका पक्षमा र सुशासनका पक्षमा। अब त्यहाँको कुनै व्यक्तिपरकको विषय भएन, यो प्रवृत्तिपरकको विषय हो, यो विचारपरकको विषय हो, आचरणपरकको विषय हो। त्यस कारण अहिले हामीले छलफल गरिरहँदाखेरि अब के छ भने अब निर्विकल्प रूपमा राष्ट्रसंस्थात्मक शासन प्रणाली मुलुकको अपरिहार्यता हो, आवश्यकता हो र यसलाई अब नेपाली जनताले चाहिँ पुष्टि गर्ने बेला आएको छ। त्यस कारण कसैले आह्वान गर्नु पर्दैन, यसमा पर्दैन, पर्दैन, पर्दैन।
भनेपछि तपाईँको भनाइअनुसार 15 गते तपाईँले जुन जुन जीवहरूको नाम लिनुभयो नि, यिनलाई परास्त गर्न सक्लान्?
ओ स्वाभाविक रूपमा यसको अन्त्य त स्वाभाविक छ, प्राकृतिक छ, अपरिहार्य छ। यो त मैले बारम्बार भनेको छु, बारम्बार भनेको छु। अस्ति तिनकुनेको घटनाभन्दा पछाडि जुन राजावादीमा एउटा नैराश्यता छ भनेर तपाईँहरू अनुमान गर्नुभएको थियो नि, मैले त्यति बेला पनि यो विषय भनेको थिएँ। त्यो विषय के हो भने शक्ति सञ्चयको समय हो है यो। त्यस कारणले यो के अरे त्यसबाट नैराश्यता होइन, यसले नयाँ सञ्चार दिन्छ, नयाँ आशा दिन्छ भनेर जुन व्यक्त गरेको थिएँ नि मैले। त्यस कारणले अब नयाँ सञ्चार, नयाँ आशा दिएको अवस्था छ। अब अहिले मैले होइन, अहिले होइन, अहिले मैले के भनेको छु भने अहिले होइन, अहिले होइन, मलाई 2063 सालमा, 2065 सालमा पनि यो मुलुकमा राष्ट्रसंस्था पुनर्स्थापना हुन्छ एक दिन भन्ने लागेको छ।
अहिले आशा लाग्छ तपाईँलाई राजा फर्किन्छन् जस्तो लाग्छ अहिले?
मैले भने नि त तपाईँलाई, 43वटा देशमा राष्ट्रसंस्थात्मक शासन प्रणाली पुनर्स्थापना भएको छ। खैर कुनै देशमा त्यो एउटा मापदण्डीय ढङ्गले राष्ट्रसंस्थाले प्रभावीकरण गर्न सकेन होला, अन्त्य भयो होला, त्यो बेग्लै कुरा। तर 43वटा देशहरूमा राष्ट्रसंस्थात्मक शासन प्रणाली स्थापना भएको छ। र मलाई के लाग्छ भने, लाग्थ्यो भने यो मुलुकमा राष्ट्रसंस्थात्मक शासन प्रणाली एक दिन पुनर्स्थापना हुन्छ भन्ने मलाई लाग्थ्यो।
होइन डाक्टर साहब, अरू देशले के गरे, राजसंस्था पुनर्स्थापना भयो भएन भन्ने सवाल छैन क्या, विकास पनि त भयो नि, खै नेपालमा त भएको छैन नि भन्ने प्रश्न उठ्छ नि त फेरि।
अब होइन होइन होइन, विकास त होइन, यसो हामीले त अहिले विकासको सन्दर्भमा त हामीले चेक गऱ्यौँ न। 2046 साल 1990मा भारतमा के थियो, हामी के थियौँ, 1990मा चिन के थियो, हामी के थियौँ, 1990मा अमेरिका के थियो, हामी के थियौँ, रुस के थियो, हामी के थियौँ, भुटान के थियो, हामी के थियौँ, पाकिस्तान के थियो, हामी के थियौँ, बङ्गलादेश के थियो, आज के हामी के थियौँ।
आज हामी कहाँ छौँ? पाकिस्तान कहाँ छ? हामी आज कहाँ छौँ? बङ्गलादेश कहाँ छ? हामी आज कहाँ छौँ? के अरे भुटान कहाँ छ? हामी आज कहाँ छौँ? भारत कहाँ छ? हामी आज कहाँ छौँ? चीन कहाँ छ? त्यस कारण विकास भएन भन्ने जुन विषय छ नि, विकास भएन भन्ने विषय छ नि, त्यसरी हेरिने होइन। जुन दिन अमेरिका भन्ने देशै थिएन त्यस दिन मुलुक नेपाल भन्ने देश थियो। त्यो कसले गराएको थियो? कसले बनाएको थियो त? त्यो त त्यही संस्थाले बनायो नि। जुन दिन दक्षिण कोरिया र जापानहरू देश, बेलायत जस्तो देशलाई नेपालले सहयोग गरेको थियो, आज नेपाल कसले बनायो? आजको नेपाल 26 खरब कसले बनायो? 19 अरब थियो 2046 सालमा, अहिले 26 खरब, 27 खरब कसले बनायो? यी उडुस र यी जुगाहरूले बनायो होइन। हामीले त एज अ होल कन्टेस्टमा हेर्नुपर्छ क्या कुनै विषयको बारेमा चर्चा गर्दाखेरि।
होइन डाक्टर साहब, मैले ठ्याक्क तपाईँलाई सोध्न चाहेँ, अब तपाईँले जुन किसिमले 65, 63 अथवा 65देखि नै राज संस्था पुनर्स्थापना हुन्छ भनेर आश गरेर बसेको व्यक्ति अहिले चाहिँ के आधार देख्नुभयो त राजा फर्किने भन्नुहोस् त?
चर्चा होइन। अब के हो भने अब हामी यस्तो अवस्थामा आयौँ कि हामीले प्रतिकार गर्नुपर्छ कि हामी मर्नुपर्छ, कि यो के अरे आतङ्कवादी गणतन्त्रको अन्त्य गर्नुपर्छ र सुशासनयुक्त राजसंस्थात्मक शासन प्रणाली स्थापना गर्नुपर्छ। यदि हामीले सुशासनयुक्त, विकासयुक्त, परिवर्तनयुक्त, स्वर्णिम चेतनाको सम्भावना भएको राजसंस्थात्मक शासन प्रणालीलाई अब हामीले अङ्गीकार गर्न ढिला गऱ्यौँ भने मुलुकको स्वाभिमान र सार्वभौमसत्ता समाप्त हुन्छ। आज अहिले हेर्नुहोस् त, अहिले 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 हेर्नुहोस् न, अहिले र हामीसँग त्यो चेतना थियो र हामीले भनिराखेका थियौँ, नेपाली काङ्ग्रेस भन्ने पार्टी भारतको एउटा भगिनी सङ्गठन हो, भारतको एउटा भगिनी सङ्गठन हो।
होइन, के सकिनुपर्छ के
यसले नेपालका पक्षमा इतिहासमा 2004 सालबाट आजका मितिसम्म एउटा काम पनि नेपाली जनताको पक्षमा गरेको छैन भनेर त्यो अभिमत, त्यो दृष्टिकोण, त्यो विचारलाई स्थापित गर्ने प्रयास गरेका थियौँ। हेर्नुहोस् त एकचोटि कोही तथ्यले हेर्नुहोस् त, 2004 सालमा स्थापना भएको पार्टी 2007 सालमा आएर नेपालको क्याबिनेटमा भारतको एउटा सचिव स्तरको के अरे कर्मचारी राख्ने के अरे वातावरण तयार भयो। अहिले जसलाई महामानव भनेर परिभाषित गरिएको छ विश्वेश्वर प्रसाद कोइराला, त्यसकै आदेशमा विद्यार्थी नेता चिनिया काजीको हत्या भएको 2008 सालमा। के अरे कोशी सम्झौता, गण्डकी सम्झौता, गाईकाण्ड, नेपालमा बङ्गलादेशमा गाई बेच्ने परम्पराको थाल नै तत्कालीन प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाले सुरुवात गरेका हुन्। त्यो मात्र होइन, तराईको धान चामलमा भ्रष्टाचार गर्ने भ्रष्टाचारको सुरुवात विश्वेश्वर प्रसाद कोइरालाले गरेका हुन्। अनि 2046 सालभन्दा पछाडि के गर्यो? माओवादीको जन्मदाता को? माओवादीको जन्मदाता गिरिजा प्रसाद कोइराला हो। के अरे महाकाली टनकपुर सन्धि, राष्ट्रघाती सन्धि, सुगौली सन्धिले स्वीकार गरेको महाकाली नदी र मेची नदी नेपालका हुन् भन्ने के अरे त्यो सुगौली सन्धिले स्थापित गरेको प्रावधानको विपरीत गएर टनकपुर सम्झौता गर्ने को? गिरिजा प्रसाद कोइराला हो।
होइन डाक्टर साहब, विगतमा के भयो भन्दा अहिले के भन्ने प्रश्न छ क्या?
होइन, विगतमा होइन, ए होइन, विगतमा के हो भने तपाईँको आचरण छ नि, आचरण आज सिर्जना हुने विषय होइन, तपाईँको विचार आज सिर्जना हुने विषय होइन। म जति बेला राजनीतिक चेतना, मेरो चेतना थियो, त्यति बेलाबाट यो मुलुकका लागि राष्ट्रसंस्थात्मक शासन प्रणाली आवश्यकता छ, अपरिहार्य छ भने म भन्ने लाग्थ्यो। आज पनि त्यही विचारबाट प्रभावित छु। त्यस कारणले म सक्कली हुँ भन्ने दाबी हो मेरो। अहिले नक्कलीहरूको हैसियत हेर्नुहोस् त, हिजो कार्यकारी राष्ट्रपति भन्नेवालाहरू, अहिले चाहिँ के अरे संवैधानिक राष्ट्र संस्था भन्ने, पछि अहिले अबको एउटा अत्यन्त सकारात्मक बाटो के छ भने यो के अरे जेठ 15 गतेको जुन आन्दोलन छ नि, अब नक्कलीहरू बिरामी हुन थाले। हेर्नुहोस् है, नक्कलीहरू, टपरीवादीहरू, भुइँफुट्टावादीहरू, रसफुल्लावादीहरू अहिले के हुन लागे भन्नुहुन्छ भने अब 15 गतेको आन्दोलन सुरु भयो, अब अहिले डेङ्गु आयो भन्छन् अब त्यस्ता व्यक्तिहरू, किनभने त्यो 6-7 दिनमै सकिँदैन नि त्यो। अब अहिले हामीले यो आन्दोलनले दुईटा परिणाम चाहिँ सकारात्मक दिएको छ। एउटा वास्तविक सक्कलीको कित्ताकाट गर्छ, नक्कली र सक्कलीका बिचमा कित्ताकाट गर्छ।
एउटा राजावादी र गणतन्त्रवादीका बिचको किता भिडतन्त्रको र राजसंस्थावादीको बिचको कित्ता काट गर्छ।
के 15 गते मान्छे उत्रेलान् भन्ने प्रश्न नै छ क्या फेरि?
अब कसले होइन, अब के भयो भन्नुहुन्छ भने अब के भयो, 15 गते कति मान्छे आउँछन्, 15 गते नै सबै चिज सफल हुन्छ भन्ने होइन। अब हामी प्रारम्भको बिन्दुबाट अलि अगाडि बढ्यौँ है। अब अगाडि बढ्यौँ कि अगाडि जान कि बाटो छोड हामी अगाडि बढ्छौँ भन्ने अवधारणा अब विकसित भयो। त्यो धारणाको विकास मैले गरेको वैचारिक रूपमा बाटो छोड हामी अघि बढ्छौँ, अगाडि जान देऊ, जान दिएनौँ भने हामी प्रतिकार गर्छौँ। अब त्यो किसिमको एउटा चाहिँ दृष्टिकोण अगाडि आएको छ।
होइन, यहाँ त बाटो छोडा भन्दा पनि अब हेलिकप्टरै मगाएर भगाउनमा सहयोग गर्ने रे त अब।
होइन, त्यो त हो। यदि कसैले कस्तो हो भने म चाहिँ के अरे एउटा म आत्मसमर्पण गर्छु, मैले विगतमा जुन जुन गल्ती गरेँ त्यसको पश्चाताप गर्छु भन्यो भने हामी कहिलेकाहीँ हामी कहाँ मानवता पनि छ, नैतिकता पनि छ। त्यस कारणले हामी राजावादी हौँ भनिराखेका छौँ। जोसँग मानवता पनि छ र जोसँग नैतिकता छ, यो जोसँग यो त्यो भएको कारणले हामी मान्छे हौँ नि, हामी उडुस होइनौँ, हामी जुगा होइनौँ, हामी सर्वहाराको सङ्घार गरेर चाहिँ उनलाई लुटेर उनको गर्दन उनको रगतसँग चाहिँ पैसा साटेर कोट लाउँदैनौँ, हाम्रो त्यो इच्छा पनि छैन। सर्वहाराको रगतबाट रगत लतपतिएका पैसा बोकेर छोरीको चप्पल र ब्याग किन्दैनौँ, हामीलाई त्यो इच्छा छैन।
तर यो जुका र उडुस होइनन् भनिरहँदा अहिले त पछिल्लो समय जुका र उडुस तपाईँका नजरमा धेरै होलान्, मुख्य मुख्य को को हुन् भन्न सक्नुहुन्छ?
त्यसकारण होइन, त्यो त शासकमा जो बसेका छन् नि, शासकमा जो बसेका छन् सबै हुन्।
नाम भन्न सक्नुहुन्छ?
बाख्रा चोर्नेदेखि घडी चोर्नेसम्मका व्यक्तिहरू, सर्वहाराको सङ्घार गर्ने सबै त्यसमा त्यो भित्र पर्छ। गिरिबन्धु पनि त्यसैभित्र पर्छ, के अरे क्यान्टोनमेन्टको भ्रष्टाचार घोटाला काण्ड पनि त्यसैभित्र पर्छ, यी माउहरू नै।
माउहरू यिनै हुन्?
त्यस कारणले अब के हो भन्नुहुन्छ भने जुगाको विषयमा चाहिँ त्यो माउ र चल्ला भन्ने स्टाटस फरक भएन, उद्देश्य एउटै हो। उद्देश्य के हो भने रगत चुस्ने हो। उडुसको पनि त्यही हो, उडुसको माउले पनि रगत चुस्छ, चल्लाले पनि रगत चुस्छ, 70 करोडले पनि रगत चुस्छ, गिरिबन्धुले पनि रगत चुस्छ, क्यान्टोनमेन्ट घोटालाले पनि रगत चुस्छ, नन्दप्रसाद अधिकारीको हत्या गर्नेले पनि रगतसँग पैसा साट्छ। त्यस कारणले यिनीहरूको बिचमा भिन्नता छैन, यिनीहरूको सबैमा तादव्यता छ। त्यस कारणले यी जुगा र उडुसहरू जो छन् नि, हो यो जुगा र उडुसका विरुद्धमा अब चाहिँ सुशासनयुक्त राष्ट्रसंस्थात्मक शासन प्रणाली स्थापना गर्ने एउटा अभियान हो, एउटा के अरे एउटा एजेन्डा कार्यान्वयन गर्ने विषय छ। त्यस कारणले अब कहिलेकाहीँ अब यसले के पनि देखाइराखेको छ भन्नुहुन्छ भने यसले पनि अब हामी मूल बिन्दु विषयवस्तुमा के आयौँ भने अब अहिले जसले हामी राष्ट्रसंस्थात्मक शासन प्रणाली भनिराखेका छन् नि, यिनी सक्कली हुन् कि नक्कली हुन् भन्ने परीक्षणको विषय पनि यहाँ छ है। फेरि यहाँ सक्कली हुन् कि नक्कली हुन् एउटा विषय। अर्को विषय के छ भन्नुहुन्छ भने टोरीवादी विचार, यो नोट गरिराख्नु होला तपाईँले, टोरीवादी विचार र गोबरवादी हरकतले पनि राष्ट्रसंस्था पुनर्स्थापना हुँदैन। त्यो कुरो विषय पनि टोरीवादी विचार र गोबरवादी हरकतले राष्ट्रसंस्था पुनर्स्थापना हुन सक्दैन।
अहिले त तपाईँले भने जस्तै तोरीवादी र गोबरवादी देखिया छ क्या अहिले पछिल्लो समय त, होइन र?
त्यसकारण होइन, सुन्नुहोस् हो, अहिले के छ भन्नुहुन्छ भने अहिले यो यस्तो जो अहिले हामीले के पनि गर्नु हुँदैन भने कहिले पनि असत्य बोल्नु हुँदैन, असत्य बोल्नु हुँदैन, तर्कसङ्गत तर्क असङ्गत विषयवस्तुहरूलाई पनि के अरे सतहमा ल्याउनु हुँदैन। अहिले जुन जुन मान्छेलाई मलाई पनि दुई चार ठाउँ बोलाइएको थियो, हेर्नुहोस् है, मलाई पनि दुई चार ठाउँ बोलाइसकेपछि मलाई घिन लाग्यो, त्यहाँ जानु घिन लाग्यो। घिन कसरी लाग्यो भने म कमल थापासँग सँगै कसरी बस्ने, म राजेन्द्र लिङ्गदेलसँग कसरी बस्ने, जसका कारणले राजावादीको मात्रै विषय होइन, राजावादीको विषय होइन होइन, म भन्दैछु योग्य त तपाईँको चाहिँ नि तपाईँको परीक्षणले योग्य र अयोग्य छुट्याउने हो।
किन तपाईँ योग्य हुनुहुन्न कि उहाँहरू योग्य हुनुहुन्न?
मैले भने नि म राष्ट्रतान्त्रिक शासन प्रणाली त्यस दिनबाट थिएँ जुन दिन मसँग राजनीतिक चेतना थियो। कमल थापाले राजा ल्याउने भनेको कसलाई ल्याउने हो? कमल थापाले राजा भनेको त खड्गप्रसाद ओली हो। उहाँले कतिचोटि गीता छुनुभयो। अब के छोएर नेपाली जनताले विश्वास गर्छ नि कमल थापा राजावादी हो भनेर? राजेन्द्र लिङ्गदेल के मानेमा राजावादी हो भने कसरी छुट्याउन सकिन्छ? के मानेमा राजावादी हो राजेन्द्र लिङ्गदेल?
तर 15 गतेले एउटा स्वरूप परिवर्तन गर्छ भनेर तपाईँहरूलाई भन्दै हुनुहुन्छ, तर यिनैको आश छ नि तपाईँहरूलाई नै, होइन?
होइन होइन म भन्दैछु, त्यो विषयमा आउँदैछु। उहाँहरूले हामी परिवर्तन भएका हौँ भन्ने पुष्ट्याइ गर्नुपर्छ। परिवर्तन भएका हौँ भन्ने पुष्ट्याइको आधार के हो? पुष्ट्याइको आधार जो सच्चा वैचारिक दृष्टिकोणबाट राजावादी हुन् भन्ने छ।
ती सबैलाई एकै ठाउँमा उपस्थित गराउन सक्नुपर्छ। अझै पनि टाइम छ।
तर संसद भवनमा छाती ठोकेको अलिकति प्रमाण लिन सकिन्न त्यसलाई?
तर सुन्नु, यता सुन्नुहोस्, कहिलेकाहीँ बाघको स्वरभन्दा स्यालको स्वर मोटो हुन्छ, तर भूमिका बाघको निर्वाह गर्छ। बाघको निर्वाह कहिले पनि भूमिका निर्वाह गर्दैन। ड्रामा खेलेर के अरे नाटक देखाएर छाती पिटेर राष्ट्र पुनर्स्थापना हुँदैन। यही मैले भनेको, मैले अघि भने तपाईँलाई, गोबरवादी हरकत र टोरीवादी विचारले अहिले राजेन्द्र लिङ्गदेन राजाको हैसियत के हुन्छ भनेर प्रश्नको उत्तर दिन सक्छ? पहिलो विषय, म राज संस्थात्मक शासन प्रणाली ल्याउँछु भन्यो भने ल्याउँछु भन्नेले राजा को हो भन्ने विषय बुझ्नु पर्दछ। बेलायतमा राजाको हैसियत के हो भन्ने बुझ्नु पर्दछ। राजा महेन्द्रको हैसियत के थियो भन्ने बुझ्नु पर्दछ। पृथ्वीनारायण शाहको हैसियत के थियो भन्ने बुझ्नु पर्दछ। वीरेन्द्रको हैसियत के थियो र ज्ञानेन्द्रको हैसियत के थियो भन्ने बुझ्नु पर्दछ। राजा भनेको को भन्ने कुरा हैसियत बुझ्नु पर्दछ। त्यस कारण मैले के भने भन्नुहुन्छ भने 15 गतेका विषयमा नेपाली जनताले गर्ने हो परिवर्तनका निमित्त आन्दोलन। कुनै पनि चाहिँ के अरे त्यो रसमल्लावादी र भुइँफुट्टावादीले गर्ने होइन, त्यो त होइन।
तर एउटा नेतृत्वकर्ता भन्ने त होला नि त, होइन र?
नेतृत्व यता सुन्नु, जनताले निर्माण गर्छ नेतृत्व। 15 गतेभन्दा पछाडि हुने आन्दोलनले नेतृत्व स्थापना गर्छ। अहिले नवबक्सियसवादीहरू, मैले अघि तपाईँले भने नि, नक्कली राजावादीहरू अब देखिँदैछ। आज कतिलाई ज्वरो आइसक्यो अरे भन्ने सुनेको छु मैले। कतिले, मैले त हेरेको छैन, कतिले डेङ्गु, मलाई डेङ्गु लागेको सम्भावना छ भनेर फोन नउठाउन लागिसक्यो अरे भन्ने सुनेको छु।
देखिएको छ सामाजिक सञ्जालमा।
देखेको छु सामाजिक सञ्जालमा देखियो भनेर हल्ला सुनेको छु। अब नक्कलीहरू के गर्छन् भने त्यो हरकत गर्छन्। राजेन्द्र लिङ्गदेलहरू छाती पिट्छन् म राजावादी हुँ भनेर। त्यस कारण मैले भन्ने गरेको छु नि, टपरीवादी र टोरीवादी, चिन्तनका दृष्टिकोणले टोरीवादी, विचारका दृष्टिकोणले, हरकतका दृष्टिकोणले चाहिँ नि के अरे टपरीवादी, त्यो नक्कली हो। हिजो ज्ञानेन्द्र साई के बोल्थ्यो, अलि अस्ति के बोल्थ्यो? राजनीतिक शास्त्र भनेको विचारको प्रभाव, दृष्टिकोणको प्रभाव, हरकतको प्रभाव। त्यस कारणले हिजो के भन्यो, आज के भन्यो, अहिले के पनि मेसिन आएको छ थाहा छ तपाईँलाई? अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्प योभन्दा अगाडिको कार्यकालमा के भाषण गरेको थियो, अहिले के भाषण गरेको छ भने त्यो भाषणबाट सिनोप्सिस निकाल्छ अहिले मेसिनले, के अरे त्यो एप्सले। हिजो यी टोरीवादीहरूले के व्यक्त गरे विचार? राजा संवैधानिक हुन्छ कि राजा सार्वभौम सत्ता सम्पन्न छ भनेर बेलायतमा पढेर, बेलायतमा पढेका मान्छेले बेलायतको अभ्यास देखेका अनि अगाडिपट्टि चाहिँ के अरे डाक्टर पनि लेखेका मान्छेले नबुझेपछि त्यस्ता मान्छेले प्रवाह गरेको आन्दोलन र त्यस्ता मान्छेले प्रवाह गर्ने शासकीय योग्यता स्थापित हुन्छ। त्यस कारण अब के हुन्छ?
अब भनिदिनुहोस् न त, राजा कसले ल्याउँछन्, कसले फर्काउँछन्?
अब हामी फर्काउँछौँ, हाम्रो चेतनाले फर्काउँछ, हाम्रो योग्यताले फर्काउँछ, हाम्रो क्षमताले फर्काउँछ, हाम्रो के अरे दक्षताले फर्काउँछ, हाम्रो काबिलताले फर्काउँछ, हाम्रो विचारले फर्काउँछ, अनि त्यसपछि गएर आम नेपाली जनताको स्वर्णिम चेतनाले फर्काउँछ। गोबरवादीले परिवर्तन कहिले पनि गर्दैन, त्यो लेखेर राख्नुहोस्। के अरे आन्दोलन भनेको
भनेपछि 15 गतेको एउटा आन्दोलनले केही पनि हुँदैन।
आन्दोलनको चाहिँ के एउटा वाक्य बोलिँदैमा आन्दोलनले अहिले आन्दोलनले उप प्रधानमन्त्री बन्न सकिएला, प्रधानमन्त्री बन्न सकिँदैन। जबसम्म प्रधानमन्त्री बन्ने हैसियत राखिँदैन तबसम्म परिवर्तनको सम्भावना नदेखे पनि हुन्छ त्यस्ता तत्त्वले। तर अहिले नेपाली जनताले के गरिसक्यो भने आन्दोलन के का जगमा हुन्छ भन्दाखेरि जनताको स्वर्णिम चेतनाको जगमा हुने हो आन्दोलन। अहिले नेपाली जनताको स्वर्णिम चेतना राष्ट्र संस्थात्मक शासन प्रणालीतिर प्रवाहीकरण भइराखेको छ, भइसकेको छ। अब कसैले पनि यो रोकेर रोकिँदैन। तर नेतृत्व कसले निर्माण गर्छ भन्दाखेरि स्थापित म नेता हुँ भन्नेले होइन, म नेता हुँ भन्ने चाहिँ नि के अरे त्यो पतञ्जलीको चाहिँ नि जग्गा खाने, बालुवाटारको जग्गा खानेले त्यो होइन नेता मानिँदैन त्यसरी। अब नेता भनेको जनताबाट स्थापित हुन्छ।
भनेपछि यो
अर्को विषय पनि अहिले टेस्ट गर्नुहोस्, तपाईँले कुन कुन पोलिटिकल पार्टीका नेताहरूका विषयमा तपाईँले लिएको इन्टरभ्यू सबैभन्दा बढी बिक्छ भन्नेबाट पनि नेतृत्व को हुन्छ भन्ने कुरा स्थापित हुन्छ। अनि कसैले त्यसैलाई त्यो के अरे त्यसलाई भ्युज बढाउनका लागि प्रयोग गरेका संयन्त्रले नेता बन्ने होइन, नेता बन्ने होइन। अब के हुन्छ भने परीक्षण कसरी हुन्छ भन्नुहुन्छ भने वस्तुगत रूपमा परीक्षण हुन्छ, जमिनमा परीक्षण हुन्छ, जमिनमा परीक्षण हुन्छ, परीक्षणको विषय। त्यस कारणले छाती पिटेकै भरमा अब मलाई थुन थुन भनेर सिंहदरबारभित्र गएर नेता भइँदैन। त्यो नेता हुने युग भनेको एउटा युग थियो, त्यो युग धेरै अब पुरानो भइसक्यो, 1970तिरको युग हो त्यो।
तर डाक्टर साहब तपाईँले यो होइन यसले हुन्न उसले हुन्न भनिरहनु, अब हुन्छ कसले त्यो भनिदिनुहोस् न त।
होइन, हुन्छ, हामीले हुन्छ, हामीले गर्छौँ, हामीले गर्छौँ।
आम सर्वसाधारणहरूले त 15 गतेलाई निकै आशावादीको दिनको रूपमा मानिरहन्।
अनि स्वाभाविक रूपमा त्यो त्यस कारण मैले त्यस कारणले त भने जनताको स्वर्णिम चेतनाबाट हुन्छ, कुनै पार्टिकुलर व्यक्तिबाट होइन। मैले त्यस कारणले व्यक्तिको नाम लिइनँ, तपाईँले बाध्य बनाउनु भयो, त्यस कारणले मैले चाहिँ त्यो व्यक्ति केही व्यक्तिहरूको नाम लिएँ। त्यस्ता व्यक्तिहरूबाट हुँदैन। गणतन्त्रको उप प्रधानमन्त्री हुन सकिन्छ, आतङ्कवादीको उप प्रधानमन्त्री हुन सकिन्छ।
भनेपछि सिधा भन्नु न, अब जुन हिसाबले अहिले काठमाडौँका मेयर बालेन शाहले जुन हिसाबले अहिले गणतन्त्रलाई प्रतिकार गरेको अवस्था देखिएको छ भनेपछि त होइन, अब सडकबाटै उत्रिने भएको बेला।
अनि त्यसपछि उहाँ त विषय नै होइन, होइन उहाँ होइन, उहाँ सडकबाट, उहाँ त विषय नै होइन। तपाईँले जसको नाम लिनु त्यसको त्यो त विषय नै होइन, विषय नै होइन। विषय कसरी स्थापित हुन्छ भने विचारले स्थापित हुन्छ। तपाईँले अस्ति मैले के अरे कुनै पनि विषयका विषयमा के हुन्छ भने त्यसले गरेका तथ्यका आधारमा त्यसको इभ्यालुएसन हुने हो कि त्यसले गरेका क्रियाका आधारमा इभ्यालुएसन हुने हो। अस्ति तिनकुनेका घटना सन्दर्भमा तपाईँले नाम लिएको पात्रले के भनेर पत्रचार गर्यो, त्यो बुद्धिले परिवर्तनको के अरे परिवर्तनको प्रवाह गर्न सक्छ? अहिले निर्विकल्प अवस्थामा के अरे एउटा चाहिँ एउटा दृष्टिकोण व्यक्त विचार गरेको त्यसलाई त अवसरवादी भनिन्छ, भुइँखुट्टावादी भनिन्छ, रसमुलावादी भनिन्छ। ती त्यो परिभाषाबाट मैले स्पेसिफिक दुई चारवटा के अरे टर्मिनोलोजीहरू प्रयोग गरेको छु। हो, यो टर्मिनोलोजीको परिभाषाभित्र पर्नेले परिवर्तन गर्न सक्दैन, तर अवसरको फाइदा लिन चाहिँ सक्छन्। फेरि त्यो अवसरको फाइदा लिन सक्छन्, केहीले लिन्छन्। जस्तो अहिले अब मुलुक के अरे मुलुकमा नेपाली जनताको स्वर्णिम चेतनाले राष्ट्र संस्थात्मक शासन प्रणाली भन्यो भन्दैमा त्यसको ती नेपाली जनताको भाषणसँग भाषण मिलाएर दुई चारवटा स्टेज बनेका ठाउँमा बोलेर दुई चारजनासँग बसेर फोटो खिचेर दुई चारजनासँग भाष्य मिलाएर केही त्यो किसिमको स्टन्ट गर्न सक्छ। तर पर्सि त परीक्षा छ नि त जेठ 15 गते, जेठ 15 गतेलाई चाहिँ केन्द्रबिन्दुमा राखेर आज बिरामी हुन सुरु भएपछि त्यो आज बिरामी हुन सुरु भए त्यो क्रिया सुरु गरेपछि त्यसको परीक्षण के हुन्छ? अनि ती नेता हुन्छ कि के हुन्छ? दलाल हुन्छ कि त्यसलाई नेता मानिन्छ? त्यो दास हुन्छ कि त्यसलाई नेता मानिन्छ? त्यो भरिया भनिन्छ कि त्यसलाई चाहिँ नेता मानिन्छ? त्यसलाई हली मानिन्छ कि त्यसलाई के अरे नेता मानिन्छ? त्यस कारणले अब नेपाली जनताले के हो भने नेपाली जनताको स्वर्णिम चेतनाका माध्यमबाट नेतृत्व पनि स्थापित हुन्छ, नेतृत्व पनि स्थापित हुन्छ र त्यो नेतृत्वले नै परिवर्तनको सम्भागका रूपमा आफूलाई चाहिँ स्थापित गर्छ।
भनेपछि डाक्टर साहब अब मलाई भनिदिनुहोस्, जुन किसिमले एकातर्फ यी जुन जुन नाम लिनुभयो तपाईँले, यिनीहरू अवसरवादी भए माने मैले, तर अब जुन किसिमले जगमान गुरुङ सरले 15 गते नै राजा स्थापना हुन्छ भनेर यसलाई चाहिँ कतिको सत्यता लिने त अब?
होइन, म चाहिँ विश्वास गर्दिनँ। मैले यहाँभन्दा अगाडि पनि भनेको छु, राजनीतिक शास्त्रीय दृष्टिकोणलाई चाहिँ ज्योतिषीय माध्यमबाट चाहिँ पुष्टि गर्न खोज्यो भने त्यो चाहिँ अयोग्यताको परिचय हो, अयोग्यताको परिचय हो। तपाईँले कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने मैले बोलिराखेका विषय छन् नि, तपाईँले बोल्नुभन्दा अगाडि नै के तपाईँको माइन्डले विचार गर्नुपर्छ भने यो शब्दले मैले बोलेको विषयलाई प्रभाव दिन सक्छ कि सक्दैन भन्ने विचार गरेन भने तपाईँ र म चाहिँ गुड स्पिकरका रूपमा स्थापित हुन सक्दैन। अब मैले के विषय यहाँलाई निवेदन गर्न खोजेको भने हामीले बोल्नुभन्दा अगाडि तपाईँको दिमागले यति छिटो सक्रियता स्थापित गर्नुपर्छ कि यो वाक्य, यो शब्द, यो अक्षर बोलियो, यो अक्षर, यो वाक्य, यो शब्द बोलियो भने अब मेरो विचारलाई यो ढङ्गले प्रस्तुतिकरण गर्न सक्छ, प्रवाह गर्न सक्छ भन्ने यकिन गरेपछि मात्रै अगाडि बढ्नुपर्छ। त्यस कारणले मैले भने राजनीतिक शास्त्रीय दृष्टिकोणलाई, म्याथमेटिकलाई चाहिँ के अरे म्याथमेटिक्स शुद्ध विज्ञानलाई चाहिँ के अरे गणितलाई चाहिँ समाजशास्त्रले, सामाजिक शिक्षाले परिभाषित गर्न खोज्यो भने त्यो जतिको मूर्खता केही पनि हुँदैन। त्यस कारणले मैले भने ज्योतिष शास्त्र भनेको गणितको विषय हो, विज्ञानको विषय हो, शुद्ध विज्ञानको विषय हो, शुद्ध विज्ञानको विषय हो। फर्मुलाबाट के अरे ड्राइभ हुन्छ। तर चाहिँ नि के अरे तपाईँको चाहिँ राजनीतिक शास्त्र भनेको चाहिँ के हो भने सामाजिक विज्ञान भनेको तर्कले र तथ्यले प्रवाहीकरण हुन्छ। त्यस कारणले सूत्रले र शास्त्रले त्यो शुद्ध विज्ञान सूत्रले प्रवाहीकरण हुन्छ र सामाजिक विज्ञान चाहिँ केले भन्छ शास्त्रले प्रवाहीकरण हुन्छ। त्यस कारणले शास्त्रको विषयलाई चाहिँ सूत्रले चाहिँ ड्राइभ गर्न खोज्नु हुँदैन। त्यो गर्न खोजियो भने विषयको मात्र होइन, वस्तुको पनि अज्ञानता स्थापित हुन्छ। त्यस कारणले मैले कसैले के भन्यो भन्ने विषयमा चाहिँ त्यो विषयमा चर्चा गर्न चाहिनँ। मैले यति मात्रै भने अब हामी राजनीतिक शास्त्रको त्यो विभाजनको, शासन प्रणालीको त्यो विभाजनको राष्ट्र संस्थात्मक शासन प्रणाली र गणतान्त्रिक शासन प्रणाली अर्थात् अपराधतान्त्रिक शासन प्रणालीका बीच विषयमा चाहिँ अब विभाजनको रेखा कोरियो। आम नेपाली जनताले अब कित्ताकाटको वातावरण तय गरिसकेका छन्। अबको विषय चाहिँ के भने उडुसको, किर्नाको, जुगाको र गाईको भन्ने विषयको अब छुट्टी भिन्न हुने बेला आएको छ। यो प्रारम्भ बिन्दु हो, प्रारम्भ बिन्दु नेपाली जनताको स्वर्णिम चेतनाको प्रारम्भ बिन्दु हो। अब हामी प्रारम्भ गरिसकेपछि, अब एउटा प्रक्रियामा हामी प्रवेश गरिसकेपछि परिणाममा पुग्ने विषय चाहिँ अलिकति जीवित रहन्छ। त्यो जीवित के अरे प्रारम्भ भइसकेपछि त्यो स्थापना नहुन्जेलसम्म अर्थात् त्यो चेतनाको कार्यान्वयनको पहिलो चरणमा नपुगिने बेलासम्म एउटा मुलुकका लागि नेतृत्व स्थापित हुन्छ भन्ने विषय र त्यो नेतृत्वले चाहिँ अब परिवर्तनलाई चाहिँ संस्थागत गर्छ। अर्थात् यो अपराधतान्त्रिक, भ्रष्टतान्त्रिक, साम्राज्यवादी, विस्तारवादी, टपरीवादी, टोरीवादी शासन प्रणालीको अन्त्य गरेर राष्ट्र संस्थात्मक शासन प्रणालीको स्ट्रक्चर निर्माण गर्छ। त्यो स्ट्रक्चरको निर्माण सबैभन्दा पहिला स्ट्रक्चरको निर्माण दुईवटा क्रियाबाट हुन्छ। अपराधतन्त्र विरुद्धको लडाइँ र राष्ट्र संस्थात्मक शासन प्रणालीको संस्थायीकरणबाट यो विषयको प्रारम्भ हुन्छ। त्यतिन्जेलसम्म यो आरम्भ र त्यो स्थापनाको स्ट्रक्चरालिजमको प्रारम्भ बिन्दुसम्ममा एउटा मुलुकलाई चाहिँ के अरे सुशासनयुक्त, विकासयुक्त, सौर्य साम्यवाद हुनु इन टोटालिटीमा सुख, शान्ति, समृद्धि, विकास र सुशासन अथवा यी सबै पाँचवटा तत्त्वलाई सम्बोधन गर्ने एउटा सौर्य साम्यवादको जुन छातागत शब्द छ, त्यो छातागत शब्दलाई चाहिँ के अरे तर्फ उन्मुख अगाडि बढाउने क्रिया जुन हुन्छ, त्यही क्रियाका बिचमा चाहिँ नेतृत्वको विकास हुन्छ।
भनेपछि डाक्टर साहब, तपाईँले जुन हिसाबले 15 गते एक किसिमको कित्ताकाट हुन्छ भनिरहँदा अहिले गणतन्त्रको रूपमा उत्सवका रूपमा मनाउनलाई 3 दिन तोकिएको छ, 14, 15, 16। भनेपछि अब 15 गते एकातर्फ राजावादी शक्तिहरूको आन्दोलन भनेर घोषणा गरियो भनेपछि त यहाँ त मुठभेडदेखि लिएर हरेक कुरा हुने देखियो नि त, होइन र?
यो त गणतन्त्रको चाहिँ नि तामझाम होइन कि गणतन्त्रको अन्त्येष्टि बनाइराखेको हो।
यो 3 दिन चाहिँ गणतन्त्रको अन्त्येष्टि मनाएको हो।
अन्त्येष्टिको यो गणतन्त्रको अन्त्येष्टिको चाहिँ के अरे तपाईँको चाहिँ नि सेलिब्रेसन हो यो। यसलाई त्यसरी त्यो अर्थमा बुझ्न आवश्यक छ।
14, 15, 16 गतेलाई।
16 गते जति दिन गरे पनि भयो, कसैले 13 दिन गर्छन्, कसैले 7 दिन गर्छन्, त्यो 13 दिन गर्छन्, कसैले 7 दिन गर्छन्, कसैले 3 दिनमै सक्छन्, कसैले 5 दिन लाउँछन्, त्यो मतलबको विषय भयो।
ए भनेपछि 15 गते जुन किसिमले
मात्र यति के बुझ्नुहोस् भने यो नै यो भनिएको गणतन्त्रको चाहिँ अन्त्येष्टिको अन्तिम बिन्दु हो। कसै कसैले पछि तिथिका बेला श्राद्ध गर्ला नि, त्यो बेग्लै कुरा हो, त्यसको अर्थ राख्दैन।
ए भनेपछि अब श्राद्ध गर्ने मात्रै बाँकी रहन्छ, नभए 16 गते अन्तिम नै हो।
अब सक्यो, उहाँहरूले नै डिक्लेयर गरे हो नि त त्यो त।
ए भनेपछि के
हामी 3 दिनमा चोखिन्छौँ भनेको क्या, कस्तो नबुझेको तपाईँहरूले। अब हामी 3 दिनमा चोखिन्छौँ,
ल भनेपछि तपाईँकै भनाइअनुसार त 16 गते गणतन्त्रको अन्त्येष्टिको अन्तिम दिन भनिसकेपछि त 16 गते राजै फर्किने भयो होइन त?
त्यो त स्वाभाविक छ त। मैले आजसम्म भनिराखेको विषय कुन गते आउँछ राजा भन्ने विषय होइन कि होइन।
होइन, यिनीहरूले जुन किसिमले गणतन्त्रवादीहरूले डिक्लेयर गरेपछि त त्यही हुने भयो होइन त?
यिनीहरूले अहिले तपाईँले एउटा बडो रमाइलो सुन्नु भएन, पोखराको विमानस्थलको त्यो छानबिन कमिटीको अध्यक्ष को छ? अनि त्यसले के सङ्केत गर्छ भन्नुहोस् त, के सङ्केत गर्छ? अहिले सार्वजनिक पद सबै बिक्रीमा छन्। विद्युत प्राधिकरणमा के भयो? जुन दिन एउटा थियो त्यो गयो, त्यही दिनबाट चाहिँ बिजुली ज्याप ज्याप जान लाग्यो। अनि यस्तै वर्ष सधैँ मनाइरहन्छन् अब नेपाली जनताले।
तर मनाउँदो रहेछ नि त, खुसी पो छ नि त अहिले देख्नु भएको छैन, सडकमा त कोही पनि देखिँदैन नि त फेरि।
कसले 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 अहिले सडकमा आउने बेलै भएको छैन त। अनि धान पाकेपछि नै काट्ने हो। सुनिश्चित भएर के बुझिराख्नुहोस् भने अब चेतनाले उडुसलाई स्वीकार गर्दैन, चेतनाले जुम्रालाई स्वीकार गर्दैन, चेतनाले हाइनालाई स्वीकार गर्दैन, चेतनाले जुगालाई स्वीकार गर्दैन।
हेर्नुहोस् त, त्यो मुलुकको शासकको सबैभन्दा माथिल्लो मान्छे, माथिल्लो पदमा बसेको मान्छेको बोली असभ्य कुरा त छोडिदिउँ, उहाँले बोलेको सभ्य शब्द भारत र पाकिस्तानले हात हालाल गएको थिए, हामीले मिलाइदिउँ भनेको, हामीले के भन्यौँ के गरिदिउँ भनेर भनेको छ। त्यो शब्द त्यो पदमा बसेको मान्छेले बोल्छ? 12 वर्षको केटो 8 क्लास पढेको केटाले मात्रै बोल्छ त्यस्तो।
भनेपछि बच्चा व्यवहार भयो होइन?
त्यहाँ कूटनीति भन्ने हुँदैन, इन्टरनेसनल इस्युलाई कसरी सम्बोधन गर्ने भन्ने हुँदैन, कुन वाक्यले सम्बोधन गर्ने भन्ने हुँदैन।
के राजावादी शक्ति होइन, अहिले जुन किसिमले राष्ट्रवादी शक्तिहरूले जुन किसिमले
हामीले पनि दियौँ त इन्टरभ्यू, हामीले पनि एक एकवटा ओपिनियन दियौँ त। मैले त दिएँ त ओपिनियन। उहाँका सामु त उमेरका दृष्टिकोणले म धेरै पछाडिको मान्छे हुँ, अनुभवका दृष्टिकोणले उहाँभन्दा म धेरै पछाडिको व्यक्ति हुँ। शासनमा बसेर रमाइलो के अरे मोजमस्ती गरेका दृष्टिकोणले, राजकीय मान सम्मान प्राप्त गरेका दृष्टिकोणले हामी धेरै पछाडिका विषय हौँ। हातालाल बाजे हामीले मिलाइदिउँ भनेको के भन्ने शब्द प्रयोग गरेर सुन्दा के भन्छन् अरू देशका राजनीतिक प्राणीहरूले सुन्यो भने के हुन्छ? एउटा भूतपूर्व प्रधानमन्त्री भएको मान्छे एउटा भारतमा गएर एउटा कर्मचारीसँग हात मिलाएर फोटो खिचेर नेपालमा त फलानाका विरुद्धमा होइन, फलानाका पक्षमा होइन, फलाना विरुद्धमा हो भनेर कुरा लाएर आयो। त्यो लेभलको तपाईँ हामी के कुरा गर्दैछौँ भने त्यस्तालाई चाहिँ यो शासकीय शासन प्रणालीबाट विस्थापित गर्ने कुरा गरिराखेका छौँ। त्यो चेतना, त्यो हरकत, त्यो आचरण, त्यो व्यवहार, त्यो योग्यतासँग के अरे तपाईँको चाहिँ नि त्यसलाई चाहिँ नि सर्वोपरिता ठान्ने के अरे थोरै भए पनि केही जनमत छ। ती विषयहरू, त्यो विषय छ नि। त्यस कारणले के हो भन्नुहुन्छ भने अब नेपाली जनताले योग्यता पनि बुझेका छन्, चेतना पनि बुझेका छन्, हरकत पनि बुझेका छन्, त्यस कारणले अब धेरै 16 गते, 17 गते, 18 गते भनेर नआत्तिनुहोस्। आशावादी हौँ, भविष्य सुन्दर छ र सुनिश्चित पनि छ। फेरि राज संस्थात्मक शासन
तर डाक्टर साहब अहिले प्रश्न उठ्छ नि, जुन किसिमले चैत 15 गतेको घटनामा जतिजना पक्राउ परे उनीहरूलाई त बचाउन सकेका छैनन्, राजा कसरी फर्काउलान् भन्ने प्रश्न उठ्छ नि।
त्यो बच्ने र बचाउने विषय नै होइन नि, त्यो होइन
कसरी तपाईँ आफै भन्नुहुन्छ नि, तपाईँले आफै संवादमा यिनीहरूको त केही गल्ती थिएन भनेर त तपाईँ आफै बोल्दै हुनुहुन्थ्यो त नि।
होइन हो, मैले त भनिराखेको छु नि। त्यस कारणले त त्यो के अरे 3 दिन त्यो अन्त्येष्टिको सेलिब्रेसन हो भनेको छु तपाईँले, त्यस कारणले भनेको हुँ। अङ्कुश नभएर शासक एउटा के लेखिरहेको छु भने शासकमाथि अङ्कुश भएन भने निरङ्कुशता हुन्छ। जहाँ निरङ्कुशता छ, जहाँ तानाशाहीता छ, जहाँ बर्बर छ, त्यहाँ जहाँ जर्जर छ, त्यसको अन्त्येष्टि सुनिश्चित छ। त्यस कारणले त मैले तपाईँलाई बारम्बार त्यस्ता शासकहरूको नाम के अरे नाम लिने गरेको छु। चाउचेस्कुको मैले नाम किन लिएँ? इदी अमिनको नाम किन लिएँ? इदी अमिन मान्छेको मासु खान्थ्यो। त्यो युगमा मान्छेको भौतिक शरीरबाट मासु खान्थ्यो र अहिलेको युगमा अहिलेका हाम्रा शासकहरूले नेपाली जनताको रगत, पसिना, आँसु र मासु त्यो सबै खाइराखेका छन्। त्यस कारणले त मैले भनिराखेको छु अन्त्येष्टि सुनिश्चित छ भनेर। पोलपोटको हैसियत के थियो? पोलपोटले के गरेको थियो र पोलपोटको हैसियत के हो? लेनिनको हैसियत के थियो? लेनिनले के गरेको थियो? लेनिनले स्थापित गरेको के अरे सोभियत सङ्घ र चाहिँ के अरे समाजवादी शासन प्रणाली आज के अरे त्यो सोभियत सङ्घमा के हैसियतमा छ? त्यो हुँदो रहेछ। त्यो गरियो भने उसले एउटा एक भिन्नै ढङ्गले एउटा के अरे हरकत गरेको थियो। यहाँका शासकले भिन्न तरिकाले हरकत गरेका छन्, तर उद्देश्य के छ भने सर्वहाराको संहार छ। गरिब नेपाली जनतालाई चाहिँ कसरी हत्या गर्ने भनेर, हत्या कसरी गरेको छ, त्यति बेला गोली हानेर हत्या गरिन्थ्यो। अहिलेको हत्या त्योभन्दा धेरै हजारौँ गुणा पाशविक छ। श्रीमान कहाँ छ? खाडीमा छ। श्रीमती कहाँ छ? बजारमा छ। छोराछोरी कहाँ छन्? ती छोराछोरीले आमाको हरकत र ती छोराछोरीले बाबुको हरकत, ती छोराछोरीले हजुरबाको हरकतको अवस्था, त्यो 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 पीडा र त्यो दुःख हेर्ने त्यो व्यवस्थापूर्ण वातावरण तयार भएको छ। लेनिनले गरेको हत्या र अहिले मुलुकका अहिले नेपालमा बसेका शासकहरूले गरेको हत्याका बिचमा कति पाशविक भिन्नता छ, कति कारुणिक भिन्नता छ। अझै पनि नेपाली जनताले के अरे यही शासक ठिक छ अथवा यही शासन प्रणाली ठिक छ भन्ने एज अ होल एक दिनभरिको क्रियामा एउटा क्रिया, कुनै क्रिया यस्तो होस् जो क्रियाबाट आफू आत्मसन्तुष्टि प्राप्त होस्। कुन कार्यालय छ? मैले के अरे तपाईँ मार्फतै प्रधानमन्त्रीलाई सोधेको छु नि, कुन कार्यालय छ र कुन सार्वजनिक पद छ? हिजो संसदमा के अरे एउटा मन्त्रीका बारेमा न्यायाधीश नियुक्ति गर्न हिँड्दैछ, के अरे भागको कोटा खोजेको छ भन्ने प्रश्न खडा भयो। हेर्नुहोस्, दुनियाँको कुन देश होला त्यो देशको कुनै मन्त्री एउटा न्यायाधीशको कोटा खोज्दैछ भनेर कोठा खोज्दैछ भन्ने चर्चा हुन्छ संसदमा, सातौँ संसदमा।
डाक्टर साहब, यो संसदकै कुरा गरिरहँदाखेरि एकातर्फ जुन किसिमले तपाईँले अवसरवादी हुन् भनेर नाम तोक्नुभयो, उहाँले अब नेता लखड्छौँ भन्ने जस्ता अभिव्यक्ति दिनुभएको छ। फेरि रोस्टमबाटै उभिएर प्रधानमन्त्रीज्यूले अब राजावादीलाई लखड्छौँ भने खास यो लखड्छ कसले, कसको हिम्मत होला?
होइन, अब को लखेटिन्छ भन्ने पुष्टि केले गरेको छ त्यो हेर्नु पर्यो नि, प्रमाण कसले हेरेको? प्रधानमन्त्रीले भाषण गरिराखेकै बेला जनता उठेर जाने देशको प्रधानमन्त्री को होला? मैले तपाईँलाई प्रश्न सोधेँ। अनि कुन देशको प्रधानमन्त्री र कुन देशको राष्ट्रपति अथवा कुन देशको राजा छ जुन देशका चाहिँ राष्ट्रपति राजा राष्ट्रपति र के अरे प्रधानमन्त्रीका विरुद्धमा विदेशी भूमिमा नारा लाग्छ? हेर्नुहोस् त्यो सामाजिक सञ्जालको त्यो के अरे अपशब्द प्रयोग गरेको प्रधानमन्त्रीको विरुद्धमा कुन देशमा होला? अहिले त सबै के अरे त्यो त खुला छ नि, हामी हेर्न सक्छौँ नि, त्यसको बुझ्न सक्छौँ नि। अमेरिकाको राष्ट्रपति उनलाई अत्यन्त धेरै चाहिँ के अरे अभियोग लगाएका छन् त्यहाँका विपक्षीहरूले। उहाँका विरुद्धमा विदेशी भूमिमा नारा लागेको छ। केही फन्डामेन्टलिस्टहरूले भारतका प्रधानमन्त्रीको बारेमा चर्चा गरेका छन्, उहाँका विरुद्धमा विदेशी भूमिमा स्वागत हुन्छ कि त्यो किसिमको व्यवहार हुन्छ। के अरे एकदलीय शासन प्रणालीको चीनको राष्ट्रपति विदेशी भूमिमा र स्वदेश विरुद्ध के नारा लाग्छ? हेर्नुहोस् त, लोकतन्त्रका बाघहरूको हरकत अहिले हेर्नुहोस् न। अनि कसले कसलाई लखेट्छ भन्ने कुराको जवाब त ती नेपाली जनताले दिएछन्। अलिकति धैर्य गर्नु न। हिजो कि अस्ति ऊ डोटीतिर के गरे?
अब तपाईँको शब्द, तपाईँको भनाइमा त अब धैर्य गर्ने धेरै दिन रहेन नि त, अब 14, 15, 16 भनेपछि त।
डोटीमा होइन त, डोटीमा के गरे? डोटीमा देख्नुभयो होला नि आतङ्कवादलाई के गर्यो, के भयो आतङ्कवाद डोटीबाट? तर फर्चुनेटली म त्यो भाग्यमानी रहेछु, मेरो जिल्ला दैलेख हो। हामीले आज होइन 2062-63 सालमा नै चाहिँ के अरे आतङ्कवादलाई निषेध गरेका थियौँ। त्यो चेतना भएको के अरे त्यो चेतनाको चाहिँ पेरिफेरीमा जन्मेको मान्छे हुँ म। आज डोटीमा के गरे? हामीले 62-63 सालमा गरेका थियौँ। अब त्यो त त्यो प्रारम्भ हो। अस्ति यहाँ सिरा सप्तरीतिर तराईतिर के गरे प्रधानमन्त्रीको विरुद्धमा? हामीले 62-63 सालमा सुरु गरेका थियौँ। त्यस कारणले अब धेरै नआत्तिनुहोस्।
त्यही त, जुन किसिमले अहिले अब राष्ट्रवादी शक्तिहरू एक किसिमले जुर्मुराएको अवस्थामा राजसपालाई पनि जुन किसिमको पत्रचार गरिरहँदाखेरि सहयोगको लागि त्यो हुन सक्छ कि सक्दैन तपाईँले?
होइन, मैले भने नि त, मैले भने नि, मैले योभन्दा धेरै अगाडि भनिसकेको छु। रवि लामिछानेले अघि तपाईँले नाम लिनुभएको थियो, त्यो जसरी उहाँहरूले कोर्स करेक्सन गर्नुभयो भन्ने भन्नुभयो नि, तपाईँले भन्नुभयो, मैले त आधिकारिक रूपमा थाहा पाएको छैन होइन। तपाईँले जुन कोर्स करेक्सन गर्नुभयो भन्दा नै मलाई एउटा नयाँ ऊर्जा प्राप्त भयो, खुसी लाग्यो भनौँ न। ऊर्जाभन्दा पनि म खुसी भएँ। एटलिस्ट त्यो चेतनाले पनि अब परिवर्तन असम्भवभावी छ भनेर स्वीकार गर्यो भन्ने अवस्थामा पुगेँ भनौँ न म। मैले रवि लामिछानेजीलाई बडो विनम्रतापूर्वक भनेको छु र त्यसका उहाँका पार्टीका चाहिँ साथीहरूलाई पनि मैले बडो विनम्रतापूर्वक निवेदन गरेको छु, तपाईँहरूले कोर्स करेक्सन गर्नु भएन भने, राजनीतिक रूपमा कोर्स करेक्सन गर्नु भएन भने तपाईँहरूको हैसियत र हालत आज रवि लामिछानेको जे छ भोलि पनि त्यही रहिरहन्छ। त्यस कारणले तपाईँहरू चेतनशील हुनुहुन्छ, मानव प्राणी हो। तपाईँहरूले चाहिँ के अरे उत्तर आधुनिक कालको चेतनाले भरिपूर्ण हुन चाहनुहुन्छ भने तपाईँहरूले पोलिटिकल डिस्कोर्स चाहिँ परिवर्तन गर्नुहोस्। अन्यथा तपाईँ मान्छेको झिँगाको भूमिकामा रहनुभयो भने तपाईँ जाने भनेको रक्षणमै हो। तर तपाईँ मौरीको चाहिँ नि के अरे मौरीको के हैसियतमा तपाईँ आउनुभयो भने तपाईँ मौरीको चाकामा जानुहुन्छ। त्यस कारणले उहाँहरूले करेक्सन गर्नु भएन भने है हालत त्यही हो।
भनेपछि डाक्टर साहब हामीले
आज एउटा रवि लामिछाने मात्रै हो, भोलि त्यहाँ भएका सबै मान्छेलाई आज रवि लामिछानेको हालत बनाउँछ, उहाँहरूले कोर्स करेक्सन गर्नु भएन भने।
भनेपछि हामीले यत्रो बेर संवाद गरिरहँदा अलिकति राजा फर्काउने हिम्मत होला अथवा त्यो किसिमको मान्छे दुर्गा प्रसाई मात्र देखियो नि त त्यसो भए।
होइन, यसो मैले अघि नै यहाँलाई के भनिसकेको छु भने व्यक्तिका विषयमा प्रश्नै नगर्नु। रूपान्तरित दुर्गा प्रसाईजीको विषयमा म धेरै डिटेलमा चिन्दिनँ, तर मसँग जति संवाद भयो, भेटघाट भयो, यसका आधारबाट म के देख्छु भने उहाँ परिवर्तनकामी हो, उहाँ परिवर्तनकामी हो। उहाँ रक्षणमा बस्न चाहनु हुँदैन, मौरीको चाकामा बस्न पाउनुपर्छ भन्ने उहाँ दाबी रहन्छ, उहाँको दाबी देखिन्छ, त्यस्तो किसिमको देखिन्छ। र उहाँ यो अहिलेको शासन प्रणाली लोकतान्त्रिक शासन प्रणालीभन्दा आपराधिक शासन प्रणाली हो, त्यस कारणले लोकतान्त्रिक शासन प्रणाली स्थापना हुनुपर्दछ भन्ने मान्यता राख्नुहुन्छ। र अहिले उहाँ रूपान्तरित उहाँको वैचारिक दृष्टिकोण के भेटिएको छ भने राजा भयो भने मात्र लोकतन्त्र चाहिँ प्रवाहीकरण हुन सक्छ, राजा बिनाको लोकतन्त्र प्रवाहीकरण हुन सक्दैन भन्ने यो विगत के अरे चाहिँ तपाईँको चाहिँ नि 15-20 वर्षको जुन अभ्यास छ त्यो अभ्यासले पुष्टि गर्यो भन्ने मान्यता राख्नुहुन्छ। त्यस कारणले उहाँकै नेतृत्वमा सबै चिज सफल बन्ने म विषय म दाबी गर्दिनँ, तर उहाँ यो परिवर्तनको एउटा सम्भाग चाहिँ हो, सम्भाग हो। उहाँ मेरो जति भूमिका छ उहाँको पनि त्यति नै भूमिका छ। भूमिका भिन्न भिन्न तहबाट हुन सक्दछ। त्यस कारणले गर्दाखेरि उहाँ नै अब्सोलेट हो भन्ने म चाहिँ होइन। उहाँ एउटा सहयोगीको रूपमा रहन सक्नुहुन्छ। त्यो सहयोगीको रूपमा रहन सक्ने नवबक्सवादीहरू पनि सहयोगीको भूमिका रहन सक्छन्, टोरीवादीहरू पनि रहन सक्छन्, टपरीवादी पनि रहन सक्छन्, अवसरवादीहरू पनि रहन सक्छन्, नक्कली पनि रहन सक्छन्, यो रसमुल्लावादी र भुइँभुट्टावादीहरू पनि त्यसमा आउन सक्छन्। त्यस कारणले भूमिका विहीन भन्ने चाहिँ हुँदैन।
भनेपछि डाक्टर साहब, जुन हिसाबले तपाईँले जुन हिसाबले भन्नुहुन्छ नि दुर्गा प्रसाई निर्दोष छन् भनिरहँदाखेरि अब उनले रिहाई कहिले होलान् अथवा?
होइन, त्यो अनुमान चाहिँ यो एउटा डिस्कोर्समा परिवर्तन के अरे एउटा प्रोसेसमा चाहिँ लागिसकेको विषयका विषयमा धेरै चर्चा गर्न उपयुक्त हुँदैन। तर दाबी के छ मेरो भने, मेरो दाबी र मेरो दृष्टिकोण र मैले पढेका टेक्स्टका आधारमा म के भन्छु भने दुर्गा प्रसाईजी यो मुलुकको नागरिक हो। संविधान त उहाँलाई चाहिँ राष्ट्र संस्थात्मक शासन प्रणालीको वकालत गर्ने नैसर्गिक हक छ, त्यो हक कानुनले वर्जित गरेको अवस्था होइन। जहाँसम्म तिनकुनेको घटनाका सन्दर्भमा उहाँले तिनकुनेका घटनाका सन्दर्भमा उहाँले चाहिँ गाडी चलाएर अगाडि जब बढ्नुभयो भन्ने विषयमा उहाँको चाहिँ के छ भन्दाखेरि आत्मरक्षाको अधिकार उहाँमा निहित छ, उहाँ आत्मरक्षाको अधिकार निहित छ। उहाँले आफ्नो आत्मरक्षाका निमित्त त्यो गाडी गुडाएर अगाडि जानुभएको, त्यसबाट कसैको पनि क्षति भएको छैन, क्षति भएको पनि छैन र उहाँलाई घटनास्थलबाट पक्राउ गरेको अवस्था पनि होइन। उहाँले कुनै त्यत्रो ठुलो चाहिँ के अरे आपराधिक योजना बनाएर त्यहाँ उपस्थित भएको अवस्था पनि होइन। उहाँ एउटा संविधान प्रदत्त विचारलाई चाहिँ प्रवाहीकरण गर्न र राजनीतिक शास्त्रको एउटा दृष्टिकोणलाई चाहिँ अभिव्यक्त गर्नका निमित्त उपस्थित हुनुभयो। त्यस कारणले उहाँ निर्दोष हो। उहाँमाथि गरिएको क्रिया प्रतिगामी छ, प्रतिशोधी छ, आग्रही छ, पूर्वाग्रही छ, बदनियत छ, दूषित छ। त्यस कारणले हाम्रो दाबी र जिकिर के रहन्छ भने दुर्गा प्रसाईजी निर्दोष हुन् भन्ने कुरामा
तर तपाईँले निर्दोष भनिरहँदाखेरि त कतिपय मुद्दाहरू दायर भएको छ नि, हामीलाई थाहा छ नि तपाईँलाई, होइन?
होइन। हुन्छ, त्यो त हुन्छ नि। मुद्दा चलाउन नसकेर चिलीको अगस्तो पिनोचेले परिवर्तन चाहने जनतालाई प्लेनमा हालेर समुद्रमा ल्याएर फालेको पनि थियो। परिणाम के भयो? जीवनका उत्तरार्धमा कालमा विदेशी अदालतमा मुद्दा चल्यो, मर्नको अघिल्लो दिन आफ्नी बहिनीसँग मैले जे गल्ती गरेँ राज्यका विरुद्धमा ठुलो गल्ती गरेको छु, मलाई यो राज्यले क्षमा दिन सक्ने छैन भनेर उहाँले प्राण त्याग गर्नु। त्यस कारणले अगस्तो पिनोचेहरू पनि हुन्छन्, चाउचेस्को पनि हुन्छन्, पोलपोट पनि हुन्छन्, के अरे लेनिन जस्ता पनि हुन्छन्, क्रुसेभ जस्ता पनि हुन्छन्, फ्रान्सिस फान्को जस्ता पनि हुन्छन्, के अरे ओलिभर क्रम्बल र रिचार्ड क्रम्बल जस्ता पनि हुन्छन्। त्यस कारणले त्यो तिनीहरू हुन्छन् र ती कस्ताका निमित्त मात्रै हुन्छन् भने अन्त्येष्टिका निमित्त मात्रै हुन्छन्।
भनेपछि डाक्टर साहब, जुन किसिमले चैत 15 गते नेहत दुईजनाको मृत्यु भयो, दिदीभाइहरू त अस्पतालमै हुनुहुन्थ्यो, अहिले केही समय अलि निको भयो, तर अबको जेठ 15मा चाहिँ कतिजनाले ज्यान गुमाउलान् जस्तो?
होइन, त्यस्तो विषयमा प्रसङ्ग ज्यान कसैले पनि गुमाउँदैन।
ज्यान कसैले पनि गुमाउँदैन,
तर यहाँ त द्वन्द्व हुने जस्तो सिर्जना देखियो नि त है।
होइन, गुमाउँदैन। राज्यले आतङ्क गर्यो भने द्वन्द्व हुन्छ, के अरे ज्यानको हत्या हुन्छ। जसरी हामीले प्रष्ट ढङ्गले दृष्टिकोण विचार व्यक्त गरेको छु मैले जेठ 15 गतेको घटनाका सन्दर्भमा राज्यले यो राज्यको राज्य आतङ्क हो, राज्य आतङ्क हो, अझ चैत 15 को विषयमा राज्य आतङ्क हो, राज्यद्वारा सञ्चालित गरेको हिंसा पनि हो, हिंसा पनि हो।
चैत 15 को कुरामा।
यसले मैले प्रष्ट ढङ्गमा मैले कुनै पनि ठाउँमा if but so प्रयोग नगरिकन के भनेको छु भने राज्यले मानवता विरुद्धको अपराध गरेको छ, युद्ध अपराध गरेको छ, शान्ति विरुद्धको अपराध गरेको छ र पत्रकार विरुद्धको अपराध गरेको छ। पत्रकार विरुद्धको क्राइम अगेन्स्ट जर्नालिजम के अरे पत्रकार विरुद्धको अपराध गरेको छ। त्यस कारणले यी अपराध हाम्रो यो राज्य अहिलेको राज्यबाट चाहिँ यसको विषयमा चाहिँ इम्पार्सियल, इन्डिपेन्डेन्ट र कम्पिटेन्ट इन्भेस्टिगेसन गर्न सक्दैन। त्यस कारणले तिमीहरूको क्षेत्राधिकार प्रयोग गर है भनेर राष्ट्रिय मानवाधिकार आयोगमा हामीले निवेदन दिएको अवस्था छ एक। र दोस्रो विषय, हामीले त्यो विषयलाई त्यहाँ मात्रै सीमित गरेनौँ। मैले पनि यो राष्ट्र संस्थात्मक शासन प्रणालीका निमित्त जुन मान्छेहरू त्यो के अरे चैत 15 गतेको घटनामा संलग्न छन् भनेर चाहिँ के अरे दोषारोपण गरेका विषयमा अदालतमा बन्दी प्रत्यक्षीकरण निवेदन लिएर गएको अवस्था पनि हो। र यो कम्पिटेन्ट कोर्टले, अदालतले बन्दी प्रत्यक्षीकरणको पनि परीक्षण गर्न सकेन है, नसकेको भन्ने कुराका विषयमा पनि हामीले ती विषय पनि के अरे इन्क्लुड गर्छौँ। र राष्ट्रिय मानवाधिकारबाट आयोगबाट आउने रिकमेन्डेसनलाई पनि के अरे कम्पाइल गर्छौँ। र केही इन्डिपेन्डेन्ट इन्टरनेसनल अर्गनाइजेसनहरू जस्तो एमनेस्टी इन्टरनेसनलका विषयहरूमा, केही नेपालका एनजिओ आइएनजिओहरूका विषयका तिनको ओपिनियन पनि गएर हामीले यो विषयलाई चाहिँ अन्तर्राष्ट्रियकरण गर्ने अभियानमा छौँ। किन अभियानमा छौँ भन्दाखेरि यो निरङ्कुश राज्य व्यवस्था, तानाशाही राज्य व्यवस्था, बर्बर राज्य व्यवस्था, जर्जर राज्य व्यवस्था, आताताई राज्य व्यवस्था र आतङ्कवादी राज्य व्यवस्थाले जुन चाहिँ नागरिकको चाहिँ स्वतन्त्रताको चिरहरण गर्ने क्रिया गरेको छ, यसलाई अन्तर्राष्ट्रियकरण गर्ने प्रक्रियामा हामी चाहिँ छौँ।
तर मैले बुझ्न खोजेको डाक्टर साहब, जुन हिसाबले चैत 15 गते त्यो अवस्था देखियो, अब जेठ 15 गते त्यो अवस्था नदेखिएला भन्न सकिन्न नि फेरि।
त्यस कारणले यता होइन यी साना यता यी विषयलाई एउटा मुलुक परिवर्तन गर्छु, मुलुक परिवर्तन गर्छु, मुलुकको शासन व्यवस्था परिवर्तन गर्छु, मुलुकको चाहिँ शासकीय योग्यतालाई परिवर्तन गर्छु, मुलुकलाई चाहिँ एउटा नयाँ के अरे उज्यालोतर्फ उन्मुख गराउँछु भन्दाखेरिका पीडा हामीले इतिहासबाट पनि त्यो सिक्छौँ, शिक्षा। पृथ्वीनारायण शाहले एउटै गर्भबाट जन्मेको कति दाजुभाइहरू गुमाउनु पर्यो जो नेपाल एकीकरणको अभियानमा, त्यही गुमाएकै कारणले, त्यो गुमाएको र त्यो गुमाएपछिको सहनशीलताका कारणले मोडर्न नेपालको फादर अफ मोडर्न नेपाल भनेर पृथ्वीनारायण शाहलाई अहिले विश्वका जतिवटा देश छन् ती सबै देशले उहाँले सम्बोधन गर्छ। त्यस कारणले के हो भन्नुहुन्छ भने परिवर्तनको इच्छा, अपेक्षा, उद्देश्य र लक्ष्य बोकेकाहरूका सामु दुई चारजना मान्छेलाई चाहिँ मुद्दा लगाइँदैमा, दुई चारजना मान्छे जेल जाँदैमा, दुई चारजना मान्छेको क्षति हुँदैमा, दुई चारजनाको क्षति, त्यो दुःखद हो। तर ती विषयले परिवर्तनको उज्यालीकरण जुन छ नि, उज्यालीकरणको प्रवाहका अगाडि ती विषयहरू सामान्य विषय हुन्, एउटा दुःखका विषय हुन्, एउटा स्मृतिका विषयहरू हुन्, ती विषय मात्र ती हुन्। त्यस कारणले ती विषयलाई यतिजनाले मुद्दा चलायो तपाईँहरू त कमजोर हुनुभयो भन्ने होइन। तपाईँ यतिजनालाई मुद्दा चलायो त्यस कारणले तपाईँहरू स्ट्रङ हुनुहुन्छ, अब बलियो हुनुहुन्छ।
होइन त तपाईँ अलिकति नमोडिनु न, मैले प्रश्न गर्न चाहेको चाहिँ अब त्यो अवस्था जेठ 15 गते देखिन पनि सक्छ भन्ने मेरो प्रश्न थियो क्या।
होइन, त्यो नदेखाउने भन्ने हो। अभ्यास के हो भने अभ्यास भनेको क्षति नगराउने भन्ने हो, क्षति नगराउने भन्ने हो, के अरे कसैको रगत नबगाउने भन्ने हो, नबगाउने भन्ने हो।
तर जुन किसिमको एउटा लखेटा लखेटको जुन माहौल बनेको छ अहिले,
तर होइन, त्यो त्यसको यसो सुन्नुहोस्, के अरे भने राज्यको उपस्थितिमा भर पर्ने विषय हुन् ती विषय भने। राज्य कुन रूपमा उपस्थित हुन्छ र नागरिकले त्यसको प्रतिकार पनि त्यही ढङ्गले गर्छ। तिनकुनेका घटना, चैत 15 गतेका घटनामा अश्रु ग्यास नहानिएको भए त्यो अवस्था सिर्जनै हुन्थेन। विश्वको इतिहासमा, मैले योभन्दा अगाडि पनि भनेको छु, विश्वको इतिहासमा राष्ट्रगान बजिराखेका बेला नागरिकमाथि अश्रु ग्यास हाल्ने इतिहासको यो पहिलो सरकार हो।
त्यो त आमसभा भएको ठाउँमा एउटा आमसभा गर्दाखेरि त डाक्टर साहब, मैले आमसभा गर्दाखेरि त अश्रु ग्यास प्रहार गरे, अहिलेको त आन्दोलन भनेर घोषणा गरेको।
इतिहासको पहिलो सरकार हो। त्यसकारण म भन्दैछु, होइन, अब भन्दैछु, अब त्यो विषय के हुन्छ भने इतिहासको एउटा कलङ्कका रूपमा स्थापित हुन्छ। अहिले के भएको छ थाहा छ? धेरै ठुलो घटना होइन, धेरै ठुलो घटना होइन।
अमेरिकाले इराकको एउटा अबु गैरबलाई यातनाद्वारा हत्या गर्दाखेरि अहिले अमेरिकन हिस्ट्रीमा के भनिन्छ त्यसलाई? एउटा ब्याड इन्सिडेन्टका रूपमा चाहिँ ब्याड इन्सिडेन्ट र त्यसका कर्ताहरूलाई चाहिँ ब्याड पिपुलका रूपमा परिभाषित गर्छ। त्यस कारणले त्यो अश्रु ग्यास हानेको जुन विषय छ नि, त्यो इतिहासमा एउटा खराब घटनाका रूपमा स्थापित गर्न गरियो भने त्यसको के अरे इम्प्याक्ट के हुन्छ, कस्तो हुन्छ भन्नुहुन्छ भने इमेज भन्ने कुरा के हुन्छ भने राज्यको र व्यक्तिको एउटै हो। एउटा के थियो भने उच्च पदस्थापनमा बसेको कुनै व्यक्ति थियो, उसको छोरीको एउटा उच्च हैसियत प्राप्त गरेका व्यक्तिसँग बिहा हुन लागेको थियो र जो छोरीको बाबु छ, छोरीका बाबुका विषयमा तपाईँहरू जस्तै मिडियाले धेरै प्रचारहरू गरिदियो, परिणाम के भयो? त्यो सभ्य परिवारले त्यो केटीलाई बिहा गरेन। यसका इम्प्याक्टहरू यस्ता हुन्छन्। भोलि त्यो घटनाहरू घटे, त्यसको जुन मापदण्डीय ढङ्गले अनुसन्धान भएर त्यसको भित्र चित्र बाहिर फ्याक्ट फाइन्डिङ भएर बाहिर आयो भने परिणाम के हुन्छ, नेपालको अवस्था के हुन्छ र त्यहाँ बस्ने शासकहरूको योग्यता के हुन्छ। त्यस कारणले त्यसलाई हामीले अत्यन्त सामान्य ढङ्गबाट, सतही ढङ्गबाट हेर्नु हुँदैन। यसका गम्भीर परिणामहरू छन्, गम्भीर परिणामहरू छन्। राज्य अत्यन्त जवाबदेही, जिम्मेवार, उत्तरदायी हुनुपर्दछ, नागरिकप्रति पनि, भूमिप्रति पनि र अन्तर्राष्ट्रिय कम्युनिटीप्रति पनि। त्यस कारणले यसलाई त्यति सहज ढङ्गले हेरिनु हुँदैन।
अब डाक्टर साहब, हामी अन्तिम अन्तिममा पनि छौँ। जुन किसिमले अहिले पछिल्लो समय अलिकति दरबारमा पनि होमवर्क हुँदैछ भन्ने हल्ला छ, हाइहुइ छ, के लाग्छ तपाईँलाई?
होइन, यो त होमवर्कको विषय होइन क्या, वर्कको विषय नै होइन, यो त स्वतः स्फूर्त आउने विषय हो। त्यस कारणले कसले के गर्यो, कसले के गर्यो भन्ने विषय त्यति महत्त्वपूर्ण विषय होइन।
होइन, कसरी अगाडि बढ्ने के भन्ने कुरा हुन सक्छ।
हामी होइन भनेर यसो सुन्नुहोस्, कसैले के गर्छन् भन्नुहुन्छ भने हामी कहाँ अर्धचेतना छ अथवा चेतनहीनता पनि छ, चेतनहीनता पनि छ, अर्धचेतना पनि छ, चेतनशीलता पनि छ कि चेतनशीलता छ। कसले के विषय भन्यो र त्यो विषयको चाहिँ अर्थात्मक रूपमा र व्याख्यात्मक रूपमा यसले के परिणामलाई चाहिँ इङ्गित गर्दछ भन्ने कुराको चाहिँ विषयमा चाहिँ हामीले चाहिँ त्यो सिक्नु के अरे त्यसको मूल्याङ्कन गर्नुपर्छ। जस्तो बोल्ने वाक्यकै विषयमा के अरे लोकेसनरी, इलोकेसनरी, परलोकेसनरी हुन्छ वाक्यको अर्थ। त्यस कारणले कसले के कन्टेस्टमा चाहिँ नि के अरे बोलेको छ भन्ने कुराले त्यति धेरै अर्थ राख्दैन। जति बेलासम्म तपाईँका वर्मले, तपाईँले देखेको आँखाले, तपाईँका पाँचवटा सेन्स जुन छ नि, पाँचवटा सेन्सले चाहिँ के कुरालाई चाहिँ अब्जर्भ गरेर त्यसलाई इभ्यालुएसन गर्छ, हो त्यो कुराले चाहिँ माने राख्छ। दरबारले योजना प्लान बनाउँदा के अर्थ राख्दछ? ऊ आफै एउटा के हो भन्नुहुन्छ भने विहीनता बोकेको संस्था हो। विहीनता भनेको विचारधारा नबोकेको संस्था हो, दृष्टिकोण नभएको संस्था हो। त्यसका अगाडि विचार भने पनि दृष्टिकोण भने पनि दुईटा कुरा मात्रै हुन्, एउटा नेपाली जनता छन्, एउटा नेपाली भूमि छ। त्यस कारणले राजनीतिक के अरे राजनीतिक शास्त्रीय दृष्टिकोणले राजाको हैसियत भनेको योजना बनाउने हुँदैन, दृष्टिकोण बनाउने भन्ने हुँदैन। त्यो शासकले गर्ने हो, जो शासकीय योग्यतामा बोकेको हुन्छ नि त्यो शासकीय योग्यताले योजना बनाउने। राज्यिक भूमिकामा रहनेले के हो भने मात्र मैले तपाईँलाई योभन्दा अगाडि पनि एउटा वाक्यांश भनेको छु, सीमालोकनमा बसेर सिंहासनमा बसेर सीमालोकन गर्ने हो। त्यो तपाईँले जुन संस्थाको नाम लिनु भएको छ त्यो संस्थाको भूमिका भनेको सीमालोकनमा बसेर, सिंहासनमा बसेर सीमालोकन गर्ने हो।
अब अन्तिममा के भन्न चाहनुहुन्छ डाक्टर साहब?
होइन, अब अत्यन्तै महत्त्वपूर्ण क्षणमा छौँ, परिवर्तनको सङ्घारमा छौँ, सुशासनयुक्त शासन प्रणालीको परिकल्पना गरेका छौँ, विकासशील शासन प्रणालीको चाहिँ अपेक्षामा छौँ। मुलुकलाई इतिहासको गर्विलो इतिहासको हामीलाई ज्ञात छ,